सन् 1992 देखि नै वर्षेनी नेपाल मानवाधिकार वर्ष पुस्तक हामीले प्रकाशन गर्दै आएको र इन्सेकले सशस्त्र द्वन्द्वको सङ्कटपूर्ण अवस्थामा पनि मानवाधिकार अनुगमन र प्रलेखीकरण गरेको थियो। त्यस अवधिमा विभिन्न कारणले जानकारीमा नआएका घटनाहरूको पनि अद्यावधिक यो पार्श्वचित्रमा गरिएको छ। यसको खास गरेर यो पार्श्वचित्र तयार गर्ने मुख्य उद्देश्यहरू हामीले सशस्त्र द्वन्द्वको क्रममा भएको मानवीय क्षति, बेपत्ता पारिएकाहरू र अपाङ्गता भएका व्यक्तिहरूको विवरण अद्यावधिक गर्नु नै थियो र दोस्रो भनेको दण्डहीनताको अन्त्यको लागि आवश्यक सुझाव दिनु थियो र तेस्रो पीडित पक्षलाई सहयोग गर्न चाहने व्यक्ति, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूका लागि आधार तयार पारिदिनु पनि यसको प्रमुख उद्देश्य हो र पीडित पक्षलाई न्याय दिलाउन सहयोग पुर्याउनु र पीडित पक्षलाई राहत तथा सङ्गठित हुनको लागि उत्प्रेरित गराउनु पनि यसको प्रमुख उद्देश्य रहेका छन् र विभिन्न कोणबाट शान्ति प्रक्रियालाई सहयोग पुर्याउनु यस पार्श्वचित्रको मूल उद्देश्य हो। यी उद्देश्यका साथ हामीले यो पार्श्वचित्र तयार गरेका हौँ। यो पार्श्वचित्र हामीलाई कम्प्लिट गर्नको लागि लगभग 2 वर्ष लागेको छ र यसको अध्ययन विधि हामीले निम्न अनुसार अपनाएका छौँ। इन्सेकको 75 जिल्लामा रहेका जिल्ला प्रतिनिधिहरू घटना विवरण सङ्कलनका लागि पीडितको घर दैलोमै पुगेका थिए। अधिकांश घटनाहरूमा हाम्रा जिल्ला प्रतिनिधिहरू घर दैलोमै पुग्नुभएको छ र हामीले हाम्रो यो पार्श्वचित्रको अर्को अध्ययन विधि भनेको नेपाल मानवाधिकार वर्ष पुस्तक जुन सन् 1992 देखि हामीले प्रकाशन गरेका छौँ त्यसलाई आधार मानेका छौँ मानवाधिकार उल्लङ्घनका घटनाहरूलाई। र तेस्रो भनेको स्थानीय स्तरमा एकीकृत माओवादीबाट प्राप्त विवरणहरूलाई पनि आधार मानेका छौँ। स्थानीय शान्ति समितिबाट प्राप्त सूचनालाई आधार मानेका छौँ। समाचार पत्रमा प्रकाशित समाचारहरूको अवलोकन त्यो पनि एउटा आधार हो र अर्को सरोकारवालासँग अन्तर्क्रिया गरेका छौँ। पूर्व जानकारीमा नआएका, अघि हाम्रो अध्यक्षज्यूले भन्नुभयो, पूर्व जानकारीमा नआएका, प्रसारमा नआएका घटनाको सम्बन्धमा पनि यो माथि उल्लेखित प्रक्रिया पुरा गरी घटनालाई चाहिँ नि हामीले यसमा रेकर्ड गरेका छौँ। सरकारवाला बीच अन्तर्क्रिया गराए पश्चात पीडित पार्श्वचित्रलाई अन्तिम रूप दिएका छ। यी हाम्रा अध्ययन विधि रहेका छन्। र यसको सीमा, यसको खास गरेर लिमिटेसनको कुरा गर्दाखेरि 2052 फागुन 1 गतेदेखि 2063 मङ्सिर 5 गतेसम्म जुन बेला शान्ति सम्झौता भयो त्यति बेलासम्म भएको सशस्त्र द्वन्द्वको क्रममा मारिएकाहरू लगभग 13,236, बेपत्ता पारिएका 1006 र स्थायी रूपमा अपाङ्ग भएका 785 गरी जम्मा 15,027 जना पीडितको विवरण समावेश गरिएको छ। भनेको यो पिरियडभन्दा पछाडिको यसमा छैन, शान्ति सम्झौता भए पछाडिको कुनै पनि पक्षको आन्तरिक कारवाही वा कुनै दुर्घटनाको घटना यसमा समावेश गरिएका छैनन्। पीडक पक्ष पहिचान भएका घटना मात्र समावेश गरिएको छ, तर द्वन्द्वरत पक्षसँग सम्बन्ध भएका पीडितको हकमा अज्ञातबाट भएका घटना पनि समावेश हामीले यसमा गरेका छौँ। शारीरिक वा मानसिक तवरले स्थायी अपाङ्गता भएका मात्र समावेश गरेका छौँ। पीडितहरूको अनुरोधको आधारमा पीडकको परिचय प्रकाशन गरिएको छैन। केही सूचनाहरू हामीसँग छन्, त्यो हामीले पीडितको अनुरोधको आधारमा हामीले प्रकाशन गरेका छैनौँ। पीडित पक्षसँग सम्पर्क हुन नसकेको अवस्थामा स्थानीय बासिन्दाको भनाइको आधारमा पनि विवरण सङ्कलन गरेका छन्। यो हाम्रो लिमिटेसन हो। र हामीले घटना सङ्कलनका फर्महरू 3 प्रकारका बनाएका थियौँ, पीडित, पीडक र यो खास गरी स्थायी रूपमा अपाङ्गता भएकाहरूको लागि यो विवरण, यो खास गरी यो फर्म्याटको यो नमुना हो। हामीले नेपालको नक्सामा सशस्त्र द्वन्द्वमा मृत्यु भएहरूको सङ्ख्या हेर्दाखेरि यस्तो देख्छौँ। यो कुराहरू म अहिले यो सफ्टवेयरमा पनि देखाउँछु यहाँहरूलाई। र यो सफ्टवेयरले दिने तथ्याङ्कहरू चाहिँ के के छन् त भन्दाखेरि जिल्लाको आधारमा पीडितहरू दिन्छ, जिल्लागत आधारमा मारिएकाहरू दिन्छ, जिल्लागत आधारमा बेपत्ता पारिएकाहरू, अपाङ्ग पारिएकाहरू, लिङ्गको आधारमा पीडित पारिएकाहरू, जात जातिको आधारमा पीडित पारिएकाहरू, भाषाको आधारमा पीडित पारिएकाहरू, पेसाको आधारमा पीडित पारिएकाहरू, शैक्षिक स्तरको आधारमा पीडित पारिएकाहरू, आर्थिक स्तरको आधारमा पीडित पारिएकाहरू, वैवाहिक स्थितिको आधारमा पीडित पारिएकाहरू, राज्य पक्षद्वारा पीडित बनाइएकाहरू, गैर राज्य पक्षद्वारा पीडित बनाइएकाहरू, संस्थागत आस्थाको आधारमा पीडित बनाइएकाहरू र उमेरको आधारमा पीडित बनाएकाहरू, यी क्याटेगोरीहरूको आधारमा जुनसुकै जिल्लाको जुनसुकै घटनालाई पनि यसमा क्याटेगोराइज गर्न सकिन्छ। र यसको डाटाहरू हेर्दाखेरि मैले 15,037 को कुरा गरेँ। जस्तो अब यो शैक्षिक स्तर र लिङ्गको आधारमा हेर्दाखेरि हामीले यस्तो किसिमको डाटाहरू भेट्टाउँछौँ। हामीले अपाङ्गता, हत्या र यो बेपत्ताको तिनवटा क्याटेगोरीमा यो यस किसिमको डाटाहरू हामी देख्न सक्छौँ। त्यसै गरेर राजनीतिक दल र जातको आधारमा यो डेटाहरू देख्न सकिन्छ। त्यसै गरेर पेसागत आधारमा पनि हामीले हेर्दाखेरि यो सबभन्दा बढी राजनीतिक कर्मीहरू मरेको, मतलब चाहिँ पीडित भएको देखिन्छ। र एउटा दुईवटा घटनाहरू म यहाँ दुर्दान्त घटनाहरू यहाँहरू समक्ष पेश गर्न चाहन्छु। खास गरेर यो सर्लाहीको घटना हो यो। अचलगढ गाविस 8 निवासी एमाले कार्यकर्ता 35 वर्षीय शङ्कर सहनी र सोही गाविस 5 का 30 वर्षीय राम ईश्वर सहनीलाई 2060 असोज 24 गते सुदामा गाविसमा भएको बेला केही व्यक्तिहरूले माओवादीको आरोपमा समाते। उनीहरूलाई रातभर स्थानीय विद्यालयको कोठामा थुनी भोलिपल्ट बिहान सुरक्षाकर्मीलाई बुझाए। सुरक्षाकर्मीले सोही दिन दुवैलाई बन्दुक बोक्न लगाई फोटो खिचे र उनीहरूलाई नै खन्न लगाएको खाडलमा राखी गोली हानी हत्या गरे भनेको छ। यो एउटा दुर्दान्त घटना यसमा समावेश छ यो पार्श्वचित्रमा। त्यसै गरेर भीमापुर गाविस 4 का 14 वर्षीय राजु थारूलाई सुराकीको आधारमा 59 कार्तिक 22 गते राति माओवादीले राजापुर गाविस 2 बुढी कुलोको पुलमाथि धारिलो हतियारले घाँटी रेटेर हत्या गरे। पीडितलाई माओवादीले कार्तिक 17 गते अपहरण गरेको थियो। सुराकीलाई यस्तै कारवाही गरिने प्रेस वक्तव्य माओवादीले घटनास्थलमा टाँसेको थियो। त्यसै गरेर नवलपरासीको एउटा घटना छ। जहदा गाविस 7 को कविता भनिने 22 वर्षीय गायत्री खनाल, प्रगतिनगर गाविस 7 की 18 वर्षीय कुराया भनिने रमा राणा, दुम्कीवास गाविस 3 की विनिता भनिने 17 वर्षीय इन्द्रा गुरुङ, रामनगर गाविस 5 जरगाहकी सोसनी भण्डारीलाई 2061 वैशाख 26 गते बिहान रजर गाविस 8 स्थित बरटारी स्थित एक घरमा दुईजना नुहाइरहेको र दुईजना घरको पालीमा बसी कपाल कोरिरहेको बेला माओवादीको आरोपमा सुरक्षाकर्मीले गिरफ्तार गरे। उनीहरूलाई आँखामा पट्टी र हात पछाडि बाँधी सुरक्षाकर्मीले करिब 900 मिटर उत्तरको बरटाडी सामुदायिक वनमा पुर्याई यातना दिई गोली हानी हत्या गरे। पीडितहरू माओवादी कार्यकर्ता थिए। त्यसै गरेर धादिङको एउटा घटना छ। पिपल नङ्गानेका नेपाली काङ्ग्रेस प्रजातान्त्रिकका कार्यकर्ता 40 वर्षीय मोतीराम सिलवाललाई 2060 भदौ 23 गते चन्दा नदिएको आरोपमा आमाको किरिया बसिरहेको अवस्थामा माओवादीले अपहरण गरे। उनको सोही दिन माओवादीले टाउकोमा गोली हानी खुकुरीले घाँटी रेटेर हत्या गरेका थिए। भनेको यो केही दुर्दान्त घटनाहरूको हामीले चाहिँ नि यो विवरण यसमा समावेश गरेका छौँ। र यो द्वन्द्व पार्श्व चित्र भनेका छौँ हामीले, कन्फ्लिक्ट भिक्टिम प्रोफाइल। अघि सुबोध दाजुले भन्नुभयो, यो हामीले अहिले सफ्ट कपी सिडीमा यो प्रकाशन गरेका छौँ। यो सिडीको यो बाहिरी कभर हो। म यहाँहरू समक्ष अब यो सफ्टवेयर चाहिँ देखाउन चाहन्छु। यो हाम्रो द्वन्द्व पीडित पार्श्व चित्र हामी यसलाई भन्छौँ। यो सिडी हामीले कम्प्युटरमा इन्स्टल मतलब कम्प्युटरमा राखिसकेपछि यो आउटलुक आउँछ। त्यसपछि यहाँ यस्तो आइकन दिया हुन्छ प्रवेश गर्नुहोस् भनिएको। यसमा हामीले क्लिक गऱ्यौँ भने हामीले यस्तो पाउँछौँ, खास गरेर मुख्य पृष्ठ। र यो यसमा चाहिँ पीडितको थाहै ठेगाना, आबद्ध पार्टी, घटना भएको स्थान, यो सबै क्याटेगोरीहरू हामीले यसमा समावेश गरेका छौँ। र यो अघि मैले यहाँहरूलाई भनेअनुसार चाहिँ नि यो डेटाहरू चाहिँ हामी यो तल हामीले क्लिक गर्दाहरू हेर्न सक्छौँ। जस्तो अब यसमा चाहिँ म एउटा उदाहरण दिन चाहन्छु। हामीले अहिले केही नगरिकन खालि सर्च गऱ्यौँ भने हामीसँग अहिले सशस्त्र द्वन्द्वमा भएका 15,027 डाटाहरू हाम्रा भएछन्। र यसको डिटेल रिपोर्ट हेर्न खोज्यौँ भने भ्यू डिटेल भन्नेमा हामीले क्लिक गर्दाखेरि हाम्रो यसको यो पीडितको विवरण, यो सम्पूर्ण विवरण, यो विवरणहरू सबै